नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज हामी तपाईहरुलाई विभिन्न जात जातिहरूको बारेमा रहेका केही वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईहरुको आगामी शाखा अधिकृत, नायब सुब्बा, खरिदार, बैंकिङ क्षेत्र, संस्थान, प्राधिकरण सबै किसिमका परीक्षाहरूको लागि आवश्यक अथवा सोध्न सक्ने प्रश्नहरू हुन्। त्यसैले आज हामी तपाईहरुलाई यो 100वटा जातजाति सम्बन्धी अथवा जातजाति विशेष प्रश्न उत्तरहरू लिएर आएका छौँ। अब हामी भिडियो ढिलो नगरी सुरु गर्दछौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन जातिलाई मानिन्छ, कसलाई मानिन्छ भन्ने प्रश्न छ। यसमा रहेका छन् चारवटा अप्सन, जस अन्तर्गत हाम्रो अप्सन ए को राउटे भन्ने जाति चाहिँ नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति हो। त्यसैले सही एन्सर पनि अप्सन ए राउटे रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ? यसको पनि सही उत्तर अप्सन सी राउटे हो। त्यस्तै प्रश्न नम्बर 3 मा छ, चण्डी पूजा कुन जातिको पर्व हो? यसको सही उत्तर हो अप्सन बी राई जातिको। त्यस्तै प्रश्न नम्बर 4 मा छ, कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ अथवा दुलहाले अनिवार्य कालो छाता विवाहको बेलामा बोक्नुपर्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हो अप्सन सी राई जातिमै। त्यस्तै प्रश्न नम्बर 5 मा छ, मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन सी झापा। त्यस्तै प्रश्न नम्बर 6 मा छ, सिउडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो? यसको सही उत्तर हो अप्सन बी मेचे जाति। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, मुसहरको कुलदेवतालाई के भनिन्छ? मुसहर जातिको कुलदेवतालाई अप्सन डी दिनाभद्री भनिन्छ। दिनाभद्री मुसहर जातिको कुलदेवता हो। त्यस्तै प्रश्न नम्बर 8 मा छ, मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई के भनिन्छ? यसलाई भनिन्छ बुर्का। त्यस्तै प्रश्न नम्बर 9 मा छ, मुन्डा जातिको बसोबास कुन ठाउँमा रहेको छ? यसको सही उत्तर हो अप्सन ए झापामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, मुगाली जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन ए मुगु जिल्लामा मुगालीहरू बसोबास गर्छन्। त्यस्तै प्रश्न नम्बर 11 मा छ, मार्फाली जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन ए मुस्ताङ। टुकुचे र कागबेनीको बीचमा रहेको क्षेत्रमा चाहिँ मार्फाली जातिहरू बसोबास गर्दछन्। त्यस्तै प्रश्न नम्बर 12 मा छ, तेरिमिन कुन जातिको चाडपर्व हो? तेरिमिन मार्फाली जातिको चाडपर्व हो। त्यस्तै प्रश्न नम्बर 13 मा छ, गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हो मारवाडी जातिसँग सम्बन्धित छ यो गणगौर पूजा। त्यस्तै प्रश्न नम्बर 14 मा छ, बच्चा जन्मिसकेपछि अनुहार हेर्दा 1 रुपियाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ? बच्चा जन्मिसकेपछि अनुहार हेर्दा 1 रुपियाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो अप्सन ए मारवाडी जातिमा। त्यस्तै प्रश्न नम्बर 15 मा छ, माझीहरूको कुलदेवतालाई के मानिन्छ अथवा के भनिन्छ? माझीहरूले कुन देवतालाई आफ्नो कुलदेवता मान्छन्? यसको सही उत्तर हो अप्सन बी भीमसेनलाई। भीमसेनलाई माझीहरूले आफ्ना कुलदेवता मान्छन्। त्यस्तै प्रश्न नम्बर 16 मा छ, माझी जातिको सबैभन्दा ठुलो देवताको नाम के हो? माझी जातिको सबैभन्दा ठुलो देवता भीमसेनै हुन्, अप्सन बी भीमसेन। त्यस्तै प्रश्न नम्बर 17 मा छ, मृतकको चियानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? यो चाहिँ अप्सन सी माझी जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा छ, हङ्गेरीका आदिवासी मगर बीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति कुन हो? यसको सही उत्तर हो अप्सन सी मगर जाति। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, मगरको पुरोहितलाई के भनिन्छ? मगरको पुरोहितलाई भुसाल भनिन्छ, जसअनुसार हाम्रो अप्सन ए राइट हुन्छ। त्यस्तै 20 नम्बरको प्रश्न छ, मगरहरूको बसोबास रहेको क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन ए मगरात भनिन्छ।
त्यस्तै प्रश्न नम्बर 21 मा छ, भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ? भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई जडान भनिन्छ, अप्सन बी जडान। त्यस्तै प्रश्न नम्बर 22 मा छ, बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई डिहिबार भनिन्छ, बिहिबार नभई डिहिबार भनिन्छ। अप्सन एमा छ डिहिबार। त्यस्तै प्रश्न नम्बर 23 मा छ हाम्रो, केटी भगाएपछि केटीको बाबु आमासँग माफी माग्ने चलन कुन जातिमा रहेको छ? केटी भगाइसकेपछि केटीको बुवा आमासँग माफी माग्ने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी बाह्र गाउँले। त्यस्तै प्रश्न नम्बर 24 मा छ, बाह्र गाउँले जातिको बसोबास कुन ठाउँमा रहेको छ अथवा कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन ए मुस्ताङमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 25 मा छ, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति बराम हो। त्यस्तै प्रश्न नम्बर 26 मा छ, केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेल जातिमा रहेको छ, पुनेल। त्यस्तै प्रश्न नम्बर 27 मा छ, पहरी जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन ए काभ्रे पलाञ्चोक जिल्लामा रहेको छ पहरी जातिहरूको बसोबास। त्यस्तै प्रश्न नम्बर 28 मा छ, भटमास र अदुवालाई पवित्र मान्ने जाति कुन हो? भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी जाति हो, अप्सन बी। त्यस्तै प्रश्न नम्बर 29 मा छ, नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? नेवार जातिको महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई बुलिन भनिन्छ, जुन अप्सन बीमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, नेवार जातिले गोसाइकुण्डलाई के भन्दछन्? नेवार जातिले गोसाइकुण्डलाई सिलुतीर्थ भन्दछन्, सिलुतीर्थ भनेर गोसाइकुण्डलाई नेवार जातिले बुझ्दछन्। त्यस्तै प्रश्न नम्बर 31 मा छ, नेवार भाषाको लिपिलाई के भनिन्छ? नेवार जातिको भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ, जुन चाहिँ युएनओलाई नेपालले सदस्यताको लागि पत्र आह्वान गर्नका लागि पत्र पाऊँ सदस्यका लागि भनेर पत्र दिँदा यो लिपिमा लेखिएको चिठी पठाइएको थियो। त्यस्तै प्रश्न नम्बर 32 मा छ, मधेसका लिम्बू मधेसका किराँत भनेर कुन जातिलाई चिनिन्छ? मधेसका लिम्बू मधेसका किराँत भनेर धिमाल जातिलाई चिनिन्छ। त्यस्तै सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? सुपारी विवाहको चलन पनि धिमाल जातिमा रहेको छ। त्यस्तै 34 नम्बरको प्रश्न छ, विवाह पूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो? यसको सही उत्तर हो अप्सन सी धानुक जाति। त्यस्तै प्रश्न नम्बर 35 मा छ, धानुक जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो अप्सन बी तराई क्षेत्रमा। त्यस्तै प्रश्न नम्बर 36 मा छ, धान खेती गर्न रुचाउने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? धान खेती गर्न रुचाउने जाति भनेर धानुक जातिलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा छ, पाठीको बलि दिएर भँगेरा पूजा गर्ने जाति कुन हो? यसको सही उत्तर हो अप्सन सी दुरा जाति। त्यस्तै प्रश्न नम्बर 38 मा छ, नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी दराई जातिमा यो किसिमको प्रथा रहेको छ, चलन रहेको छ। त्यस्तै प्रश्न नम्बर 39 मा छ, चुड्का कुन जातिको लोकप्रिय गीत हो? चुड्का दराई जातिको लोकप्रिय गीत हो। त्यस्तै प्रश्न नम्बर 40 मा छ, दनुवार जातिको इष्ट देवतालाई के भनिन्छ? दनुवार जातिको इष्ट देवतालाई सहलेस भनिन्छ। त्यस्तै प्रश्न नम्बर 41 मा छ, सहलेस नाच कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हो दनुवार जातिमा। त्यस्तै प्रश्न नम्बर 42 मा छ, थारूहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन ए थारूवान। त्यस्तै प्रश्न नम्बर 43 मा छ, दाङ जिल्लामा बसोबास गर्ने थारूलाई के भनिन्छ? दाङ जिल्लामा बसोबास गर्ने थारूहरूलाई डङ्गौरा थारू भनिन्छ। त्यस्तै प्रश्न नम्बर 44 मा छ, महरुवा नृत्य कुन जातिसँग सम्बन्धित छ? महरुवा नृत्य थारू जातिसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 45 मा छ, थारू समुदायमा घर ज्वाइँ बस्ने चलनलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन सी भुवार पैठाना। त्यस्तै प्रश्न नम्बर 46 मा छ, आफ्नो सम्पत्ति अरूलाई नदिई थामी राख्ने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? अब थामी राख्ने भनेपछि थामी जातिलाई चिन्नुपर्ने हुन्छ। त्यसैले आफ्नो सम्पत्ति अरूलाई नदिई थामी राख्ने भएकोले उनीहरूलाई थामी जाति भनिएको हो। त्यस्तै प्रश्न नम्बर 47 मा छ, तोरण नल्ला पर्व कुन महिनामा मनाइन्छ? तोरण नल्ला पर्व चाहिँ फागुन महिनामा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 48 मा छ, थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने चाड कुन हो? थकाली जातिहरूले मनाउने फागु पूर्णिमामा मनाउने चाड चाहिँ तोरण नल्ला हो। त्यस्तै प्रश्न नम्बर 49 मा छ, तीन गाउँले जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो मुस्ताङको तीन गाउँ, स्याङ, चिमाङ र थिनीमा तीन गाउँले जातिहरू बस्दछन् यी तीनटा गाउँमा। त्यस्तै प्रश्न नम्बर 50 मा रहेछ, भोटेसेलो कुन जातिसँग सम्बन्धित छ? भोटेसेलो तामाङ जातिसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 51 मा छ, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? सरस्वती नाच तामाङ जातिसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 52 मा छ, मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? यो पनि तामाङ जातिमा रहेको चलन हो। त्यस्तै प्रश्न नम्बर 53 मा छ, तामाङ जातिले मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई के मान्दछन् अथवा के भन्दछन्? यसको सही उत्तर हो ग्याम्जा। ग्याम्जा भन्दछन्। यो 108वटा बत्ती बाल्ने घेवा गर्दा 108वटा बत्ती बाल्ने चलनलाई ग्याम्जा भन्दछन् तामाङ जातिले। त्यस्तै प्रश्न नम्बर 54 मा छ, ताप्के गोला जातिको बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो ताप्के भनेपछि ताप्लेजुङतिर हो, त्यसैले ताप्लेजुङ हो यसको सही उत्तर। त्यस्तै प्रश्न नम्बर 55 मा छ, ताङबे जातिको बसोबास कहाँ रहेको छ? ताङबे जातिको बसोबास मुस्ताङ जिल्ला आसपास रहेको छ। त्यस्तै प्रश्न नम्बर 56 मा छ, मरेको लासलाई काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो डोल्पो जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 57 मा छ, डोल्पो जातिमा कस्तो विवाह प्रथा रहेको छ? डोल्पो जातिमा बहुपति विवाह प्रथा रहेको छ। त्यस्तै प्रश्न नम्बर 58 मा छ, घन्टी बजाउँदा उत्तानो पारेर बजाउने जाति कुन हो? यसको सही उत्तर हो डोल्पो जाति। त्यस्तै 59 नम्बरको प्रश्न छ, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ? विवाहमा सिन्दुर साटासाट गर्ने चलन झाँगड जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 60 मा रहेको प्रश्न छ, झाँगड जातिहरूमा झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? झाँगड जातिमा झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिन्छ, भाइज्यान। त्यस्तै प्रश्न नम्बर 61 मा छ, प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ? प्रजा भन्नाले चेपाङ जातिलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 62 मा छ, चेपाङ जातिलाई अर्को के नामले पनि चिनिन्छ? अप्सन ए प्रजा, प्रजा भनेर चेपाङलाई चिनिन्छ र प्रजा जाति भनेर चेपाङलाई चिनिन्छ र चेपाङलाई अर्को नाम पनि प्रजा हो। त्यस्तै प्रश्न नम्बर 63 मा छ हाम्रो, केटी माग्न जाँदा मङ्गलबार पारेर जाने जाति कुन हो? केटी माग्न जाँदा मङ्गलबार पारेर जाने जाति चेपाङ जाति हो। त्यस्तै प्रश्न नम्बर 64 मा छ, विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति कुन हो? विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति चेपाङ जाति हो। त्यस्तै प्रश्न नम्बर 65 मा छ, पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ?
यसको सही उत्तर हो गुरुङ जातिसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 66 मा छ, गुरुङ भाषामा बनेको पहिलो टेली चलचित्र कुन हो? यसको सही उत्तर हो पोते। त्यस्तै प्रश्न नम्बर 67 मा छ, गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? गुरुङहरूको मुख्य मान्छेलाई चिवा भनिन्छ। त्यस्तै प्रश्न नम्बर 68 मा छ, लिम्बू भाषाको प्रथम टेली चलचित्र कुन हो? यसको सही उत्तर हो तखेवा। त्यस्तै प्रश्न नम्बर 69 मा छ, च्याम्ब्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो? यसको सही उत्तर हो लिम्बू जाति। त्यस्तै प्रश्न नम्बर 70 मा छ, अस्ताचियो र नामथर कुन जातिको धर्म ग्रन्थ हो? त्यस्तै प्रश्न नम्बर 71 मा छ, लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन्? लेप्चा जातिले आफूलाई रोङ भन्न रुचाउँछन्, अप्सन बी रोङ। त्यस्तै प्रश्न नम्बर 72 मा छ, सुत्केरी भएको तेस्रो दिनमा जाँड रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको छ? यो चाहिँ लेप्चा जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 73 मा छ, लेप्चा जातिले बच्चा जन्मेको तेस्रो दिन सुत्केरी चोख्याउन के प्रयोग गर्दछन्? यसको सही उत्तर हो अप्सन ए जाँड अथवा रक्सी। यो दुइटै दिँदैन, एकैचोटि एकै ठाउँ दिन्छ, जाँड रक्सी हो यो। यो प्रश्नको अप्सनलाई एकै ठाउँ राख्न आवश्यक छ। त्यस्तै प्रश्न नम्बर 74 मा छ, टुङ्ना कुन जातिको परम्परागत बाजा हो? टुङ्ना लोपा जातिको परम्परागत बाजा हो। त्यस्तै प्रश्न नम्बर 75 मा छ, तेन्या चिरिस कुन जातिले मनाउने पर्व हो? तेन्या चिरिस लोपाहा जातिले मनाउने पर्व रहेको छ। त्यस्तै प्रश्न नम्बर 76 मा छ, कार भोटे भनेर चिनिने जाति कुन हो? यसको सही उत्तर हो लोमी जाति। यो चाहिँ विभिन्न परीक्षाहरूमा पनि सोधेको प्रश्न हो, कार भोटे भनेर कुन जातिलाई चिनिन्छ भनेर। यो यहाँमध्ये प्रायःजसो सबै प्रश्नहरू सम्भाव्य प्रश्नहरू हुन्, कतै न कतै कुनै न कुनै एक्जाममा अवश्य सोध्न सक्छ। त्यस्तै प्रश्न नम्बर 77 मा छ, बच्चा जन्मिसकेपछि मात्रै केटीको विवाह विधि पुरा भएको मान्ने जाति कुन हो? यो चाहिँ लोमी जाति हो। त्यस्तै प्रश्न नम्बर 78 मा छ, ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? ब्यासी जातिलाई अर्को सौका नामले पनि चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 79 मा छ, शेर्पा जातिले गर्ने धर्मग्रन्थ अथवा मान्ने धर्मग्रन्थलाई के भनिन्छ? यो चाहिँ फोग्यु भनिन्छ। त्यस्तै प्रश्न नम्बर 80 मा रहेको छ, शेर्पा जातिको पहिलो टेली चलचित्र अथवा चलचित्र कुन हो? यो चाहिँ सही उत्तर हो खाङ्गी। खाङ्गी चाहिँ शेर्पा जातिको पहिलो चलचित्र हो। त्यस्तै प्रश्न नम्बर 81 मा रहेको छ, सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई के भनिन्छ? सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई पाला हन्दा भनिन्छ। त्यस्तै 82 नम्बरको प्रश्न छ, सोराए अथवा माघ पूर्णिमामा सोराए पूजा गर्ने कुन जातिले मनाउने पर्व हो अथवा त्यो सोराए पर्व कुन जातिले मनाउने गर्दछ? यसको सही उत्तर हो अप्सन ए सतार जातिले सोराए पर्व मनाउँछ। त्यस्तै प्रश्न नम्बर 83 मा रहेको छ, अब आफ्नो घर अगाडि बाबरी फुल रोप्ने चलन कुन जातिमा रहेको छ? आफ्नो घर अगाडि चाहिँ बाबरी फुल रोप्ने चलन सतार जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 84 मा छ, सुरेल जातिको न्वारन गर्ने कार्यलाई के भनिन्छ? सुरेल जातिको न्वारन गर्ने कार्यलाई बासिने भनिन्छ। त्यस्तै प्रश्न नम्बर 85 मा छ, मेचे जातिले कुल देवताको रूपमा कसलाई पूजा गर्दछन्? यसको सही उत्तर हो सिउडीको रुखलाई। त्यस्तै प्रश्न नम्बर 86 मा छ, मेचे जातिलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो बोडे जाति, बोडे भनेर मेचे जातिलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 87 मा छ, शेर्पा जातिको कुल देवतालाई के भनिन्छ? शेर्पा जातिको कुल देवतालाई जिङ भनिन्छ। त्यस्तै प्रश्न नम्बर 88 मा छ, शेर्पा जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ? यसको सही उत्तर हो सोलुखुम्बु जिल्लालाई। त्यस्तै प्रश्न नम्बर 89 मा छ, सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो?
यो चाहिँ राजवंशी जातिले सिरुवा पर्व मनाउँछ। त्यस्तै प्रश्न नम्बर 90 मा छ, चैतेती कुन जातिले मनाउने पर्व हो? चैतेती गन्धर्व जातिले मनाउने पर्व रहेको छ। त्यस्तै प्रश्न नम्बर 91 मा छ, गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडालाई के भनिन्छ? यो चाहिँ घलेक वा पेटाङ्गे भनिन्छ। गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडालाई घलेक वा पेटाङ्गे भनिन्छ। त्यस्तै प्रश्न नम्बर 52 मा छ, चिन्नो जान्नु कुन भाषाको पत्रिका हो? चिन्नो जान्नु चेपाङ भाषाको पत्रिका हो। त्यस्तै प्रश्न नम्बर 93 मा छ, मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? यो चाहिँ छन्त्याल जातिको परम्परागत बाजा मौरी बाजा हो। छन्त्याल प्रश्न नम्बर 94 मा छ, छन्त्याल जातिको मुख्य चाड कुन हो? यसको सही उत्तर हो लाङ्गा। लाङ्गा भन्ने चाहिँ छन्त्याल जातिको मुख्य पर्व हो, चाडपर्व हो। त्यस्तै प्रश्न नम्बर 95 मा छ, डोल्पो जातिलाई स्थानीय भाषामा के भनिन्छ? डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ। त्यस्तै प्रश्न नम्बर 96 मा छ, तामाङ जातिमा विवाहमा लमीको काम गर्ने व्यक्तिलाई के भनिन्छ? तान्बा भनिन्छ। तान्वा तान्बा भनिन्छ तामाङ जातिको विवाहमा लमीको काम गर्ने व्यक्तिलाई। त्यस्तै प्रश्न नम्बर 97 मा छ, कुन जातिमा ढिकुर प्रथा कायम रहेको छ? यो थकाली जातिमा ढिकुर प्रथा हालसम्म पनि कायम रहेको छ। त्यस्तै प्रश्न नम्बर 98 मा छ, थारू जातिको गाउँको प्रमुखलाई के भनिन्छ? थारू जातिको गाउँको प्रमुखलाई भलमान्सा भनिन्छ, भलमान्सा। त्यस्तै प्रश्न नम्बर 99 मा रहेको छ, थारू जातिको कुल देवतालाई के भनिन्छ? थारू जातिको कुल देवतालाई देउवागण भनिन्छ। त्यस्तै प्रश्न नम्बर 100 मा रहेको छ, रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ? रणबाग भन्नाले धिमे बाजालाई चिनिन्छ। यो नेवार समुदायको बाजा हो धिमे बाजा। यसै गरी हाम्रा 100वटा प्रश्न र जात जातिसँग 100सँग सम्बन्धित 100वटा प्रश्न उत्तरहरू सकिएका छन्। तपाईलाई आजको प्रश्न उत्तर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब पनि गरिदिनुहोला। सधैँ यस्तै रोचक र अति महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो आउने नै छ, त्यतिन्जेल भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। साथसाथै हालै मात्र प्रकाशित मेरा केही पुस्तकहरू बजारमा उपलब्ध छन्। तपाईहरूले सोधेर खोजेर मेरा पुस्तकहरू बजारमा पाउन सक्नुहुन्छ, त्यो पनि हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।